गत शुक्रबारदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक सोमबार सकिएको छ। बैठकले विभिन्न 26 बुँदे समसामयिक राजनीतिक प्रस्ताव पारित गरेको छ। सरकारले दलाल र बिचौलियाको पक्षमा चालेको कदमको निन्दा, सहकारी ठगलाई कारबाही गर्नुको साटो संरक्षण गरिएको, संवैधानिक निकायहरूमा गरिएको हस्तक्षेप, भूकम्पबाट प्रभावित क्षेत्रको पुनर्निर्माणमा भइरहेको ढिलाइ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा लगायतको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गर्दै बैठक सकिएको हो। अर्को रोचक कुरा त के छ भने माधव नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी र माओवादी बीच पार्टी एकताको चर्चा भइरहँदा प्रवक्ता सापकोटाले भने विप्लव नेतृत्वको दलसँग पार्टी एकता छिटै हुने दावी गरेका छन् भने माधव नेपाल नेतृत्वको दल नेकपा एकीकृतसँग पार्टी एकताको कुनै बैठकमा चर्चा नै नभएको बताएका हुन्।
मलाई लाग्छ धेरै रणनैतिक हिसाबले पनि कार्यनैतिक हिसाबले पनि धेरै दूरगामी महत्त्वका निर्णयहरू यो बैठकले गरेको छ। त्यसमा नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ।
यस्तै सबैले चासोको रूपमा हेरेको अर्को विषय जनार्दनलाई पार्टीले कारबाही गर्छ कि गर्दैन भन्ने विषयलाई भने माओवादी बैठकमा त्यसको धेरै चर्चा नभएको बताउँदै प्रवक्ता सापकोटाले जनार्दनलाई पार्टी अध्यक्ष र समग्र पार्टीले आत्मआलोचना गर्न सुझाव दिएको बताएका छन्। प्रवक्ता सापकोटाले शर्माले आत्मआलोचना नगरेको र माइनोटमा हस्ताक्षर गर्न बाचा गरेको बताएका छन्।
उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएको छ र एउटा कुरामा चाहिँ उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने पार्टीमा गुटबन्दीको अन्त्य भएको बताउँदै माओवादी अब एकताबद्ध भइसकेको समेत दावी गरेका छन्।
हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ, सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भएको छ।
एउटा अध्यक्ष, कुलिङ पिरियडको विषयमा बोल्नु पर्यो। कुलिङ पिरियडमा उहाँहरूले चाहिँ नि हस्ताक्षर गर्न मान्नु भएन, होइन? मुख्य सचिवकै चाहिँ निर्देशनमा हो भन्ने छ, व्यक्ति तोक्ने कुरो पनि भएको छैन, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारबाही गर्ने गरी छानबिन समितिले रिपोर्ट ल्याउनु।
अध्यक्ष प्रचण्ड र प्रवक्ता सापकोटाले पार्टीमा महत्त्वपूर्ण विषयमा मात्र छलफल भएको बताए पनि पार्टीका उपमहासचिव जनार्दन शर्माले भने बैठकमा सबै एजेन्डामा छलफल भएको बताएका छन्।
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक विधि सबैका सन्दर्भमा छलफल भए। ती छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ।
माओवादी पार्टी र यसको नेतृत्वले पार्टीमा कुनै गुटबन्दी नभएको बताए पनि पार्टीका पदाधिकारी तहका ठूला नेताहरूबाट फरक फरक विचार आउनुले पार्टीमा एकरूपता नभएको र गुटबन्दी कायमै रहेको सहजै आकलन गर्न सकिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।